के तपाईँ जापानमा हुनुहुन्छ? यदि जापानमा हुनुहुन्छ भने तपाईँ ब्ल्याक लिस्टमा छु या छैन भनेर कन्फ्युजनमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो हेल्प हुन सक्छ। तपाईले यो एप्लिकेसन युज गरेर पनि ब्ल्याक लिस्टमा छ छैन भनेर पत्ता लगाउन सकिन्छ। सर्वप्रथम तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र तरिकाहरू चाहिँ म यो भिडियोमा सेयर गर्नेछु। फुलफिल गर्नुपर्ने खासै त्यस्तो केही पनि हुँदैन, तपाईको पर्सनल जे हो मात्र फुलफिल गरे पुग्छ र त्यस पछाडि 3 दिनदेखि 1 हप्ताभित्रमा तपाईलाई त्यो रिजल्ट आउनेछ। र लास्टमा म के भन्न चाहन्छु भने त्यसको लागि चाहिँ 1000 रुपियाँ चाहिँ तपाईले पे गर्नुपर्ने हुन्छ। यदि 1000 रुपियाँ तिरेर आफू ब्ल्याक लिस्टमा छु छैन भनेर पत्ता लगाउन सकिन्छ भने किन नगर्ने? आउनुहोस् हामी भिडियोलाई ढिला नगरी सुरु गरौँ। यदि तपाईँ हाम्रो अकाउन्टमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टिकटक अकाउन्टलाई फलो गरिदिनु होला र साथसाथै कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि यो भिडियो हेल्पफुल लाग्छ भने अरूहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ।
जेआइसिसी एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईलाई यस्तो खालको इन्टरफेस देखिनेछ। तपाईको टाइम छ भने यहाँ दिएको सबै पढ्नु होला, नत्र भने तपाईले त्यहाँ टिक लगाएर नेक्स्ट गर्न सक्नुहुनेछ। यो इन्टरफेसलाई इग्नोर गरेर टप पेजी ए भन्नेमा गएर क्लिक गर्नुहोस्। यहाँ दुईवटा चुज गर्ने भनेर दिएको छ। तपाईले यो कमेन्टो नो मौसिकमीमा गएर क्लिक गर्नुहोला जुन मिदोरीमा देखाइएको छ। र त्यस पछाडि तपाईलाई के के चाहिन्छ त भनेर जे हो देखिनेछ। र तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईलाई 1000 रुपियाँ लाग्नेछ हैन, जुन क्रेडिट कार्ड कम्पनीबाट या फुरीकमी गर्न सक्नुहुन्छ या नेट ब्याङ्किङ पनि गर्न सक्नुहुन्छ लगायत अन्य कुराहरू पनि देखाएको छ। तपाईले यसलाई सक्नुहुन्छ भने पढ्नुहोला। तपाईलाई यहाँ दिए अनुसार कस्तो छ भन्दा होनिन खाकुनिनको जे हो न्युरोको गर्नुपर्छ रे, त्यसरी ओसिहराई जेआइसिसी उकेचुके भन्दै दिएको छ र तपाईले यसलाई नेक्स्ट गर्नुहोस्। यहाँ होनिन खाकुनिन गर्नको लागि एरान देखुदासाई भनेको छ, जुन दुईवटा मध्ये तल होनिन खाकुनिन भन्ने लेखेको छ त्यसमा गएर क्लिक गर्नुहोला। यो मौसिकमी गर्नलाई जुन दुईवटा तपाईले होनिन खाकुनिनको लागि चाहिँ दासु गर्नुपर्ने हुन्छ, जस्तै उन्तेन मेङ्क्यो, my number card, जाइरो card, passport हो हैन, लगायत धेरै कुराहरू छ। यहाँ अरू देखाए अनुसार जुन तपाईले यो मेल एड्रेस हान्नुपर्ने हुन्छ, यो मेल एड्रेस चाहिँ माथि र तल चाहिँ सेम हान्नु होला, नत्र भने तपाईको नेक्स्ट गर्न मिल्दैन। मैले चाहिँ यहाँनिर प्राइभेसीको लागि चाहिँ यसलाई जुन छेकेको छु जिमेल अकाउन्टको लागि चाहिँ, र मैले यसलाई चुकीमा गएर क्लिक गरिदिनेछु। चुकीमा क्लिक गरिसके पछाडि तपाईलाई यहाँ पासवर्ड हान्न दिइन्छ। तपाईको यो पासवर्ड चाहिँ जिमेल अकाउन्टमा आएको हुन्छ। त्यो पासवर्ड चाहिँ जुन जिमेल एकाउन्टमा गएर हेरेर तपाईले यसमा गएर न्युरोको गर्न सक्नुहुनेछ। र न्युरोको गरिसके पछाडि तपाईलाई यस्तो खालको एउटा फर्म भर्नुपर्ने दिन्छ। यहाँ भर्नुपर्ने लाइक क्रेडिट कार्ड भर्दा जस्तै हो। सबैभन्दा टपमा चाहिँ काताकानामा हान्नुहोला र सेकेन्डमा पनि काताकानामा हान्नुहोला नाम, र थर्ड नम्बरमा जुन तपाईले त्यसमा अल्फाबेटिकमा नाम हान्न सक्नुहुन्छ जुन सबै क्यापिटल लेटरमा हुन्छ। र त्यस पछाडि तपाईले सेनेन गापी हान्न सक्नुहुनेछ। र अनि ओतोको ओन्ना के हो तपाईँ त्यो चुज गर्नुहोला। र त्यस पछाडि तपाईले रेन्डाको साकी देन्डो बाङ्गो या जिताको बाङ्गो न्युरोको गर्नुहोला। यदि तपाईहरुमा दुईटामा एउटा छ भने केही पनि हुँदैन। र अनि त्यहाँ दिएको छ जिसिओको लागि यो चाहिँ करेक्ट हान्नुहोला, नत्र भने तपाईलाई आउने पेपरहरू चाहिँ नआउन सक्छ। तपाईले त्यहाँ पोस्टल कोड हान्नुहोला। र साथसाथै तल दिएको छ कम्पनीको जुन नाम, तपाईले काम गर्ने कम्पनीको नाम चाहिँ फुरिगानामा हान्नुहोला। र त्यस पछाडि त्यहाँनिर चाहिँ खान्जीमा हान्नुहोला अनि त्यहाँको फोन नम्बर हानिदिनु होला। र यो मौसिकमी सुरुतोकी होनिन नो कमेन्टो जे हो भनेर लेखेको छ, यसमा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। लाइक उन्तेन मेङ्क्यो गरेर त्यहाँ हिजोके चाहिँ जुन दिन तपाईले मौसिकमी गर्दै हुनुहुन्छ यो त्यही डेट हान्नुहोला र तल चुकी गरिदिनु होला है त। म चाहिँ यसलाई सर र यसलाई न्युरोको गर्छु र त्यस पछाडि चाहिँ म अर्को पेज आए पछाडि म तपाईहरुलाई सेचमे गर्नेछु। र चुकीको पेजमा यस्तो खालको इन्टरफेस देखिनेछ। यसमा दुईवटा होनिन खाकुनिनको लागि डकुमेन्टको न्युरोको गर्नुपर्ने हुन्छ। तपाईलाई दुईटा जुन ठिक लाग्छ त्यो गर्नुहोला र टिक लगाएर तपाईको त्यहाँ बाङ्गो हान्नुहोला है त। र नेक्स्ट गरिसके पछाडि तपाईलाई दुईवटा डकुमेन्टको बारेमा जुन फोटो खिच्न देखाइनेछ यसलाई चुकी गरेर क्यामेरा अन गरेर फोटो खिच्नुहोला। जुन तपाईले दुईवटा हुन्छ, फर इक्जाम्पल जाइरो कार्डको अगाडि पछाडि, लाइसेन्सको अगाडि पछाडि, यसरी जुन योको मुकी गरेर फोटो खिच्नुहोला है त।
त्यहाँ दिए बमोजिम चुज गर्नुहोला। मैले चाहिँ अनलाइन भएबाट ट्राई गर्दैछु। यहाँ चाहिँ मेरो एउटा नयाँ इन्टरफेस खुल्नेछ। यो इन्टरफेसमा मैले तल स्क्रोल डाउन गरिसके पछाडि मैले पेपेबाट गर्ने भएकाले मैले पेपेमा क्लिक गरेर पेपेको मार्फत मैले चाहिँ फुरिकोमी गरेको छु। अरू त्यस्तो नबुझेको केही छ भने तपाईँले सिधै मलाई डिएम या कमेन्ट गर्न सक्नुहुन्छ। फ्युचरको लागि यो भिडियो हेल्प सेभ गरेर राख्नुहोला। Thank you for watching this video.